ल, सिधै आजको यो विश्लेषणमा प्रवेश गरौँ। आज हामी नेपालको अर्थतन्त्रमाथि मडारिरहेको एउटा एकदमै ठूलो खतराबारे चर्चा गर्दैछौँ, एफएटिएफको कालोसूची विरुद्धको दौड। खासमा फेब्रुअरी 2025को डेडलाइन एकदमै नजिकिँदैछ र हाम्रो वित्तीय भविष्य अहिले साँच्चै भन्नुपर्दा एउटा निर्णायक मोडमा छ। यो कुनै अन्तर्राष्ट्रिय मञ्चको साखको मात्र कुरा होइन है, यो त हाम्रो र तपाईँहरूको दैनिक जीवनसँगै प्रत्यक्ष जोडिएको विषय हो। र यो अवस्था कति गम्भीर छ भनेर बुझ्न यो भनाइलाई हेरौँ त। एसिया प्यासिफिक ग्रुप अर्थात् एपिजीको टोलीले प्रष्टै भनेको छ, पर्याप्त प्रगति नभएमा ग्रे–लिस्टबाट सिधै कालोसूचीमा पर्ने खतरा छ। एफएटिएफको माग तत्काल पूरा गर्न नसके परिणाम साँच्चै भयानक हुन सक्छ। कालोसूचीमा पर्नु भनेको नि विश्वव्यापी अर्थतन्त्रबाट करिब करिब पूर्ण रूपमै एक्लिनु हो। त्यसैले यो एउटा सामान्य चेतावनी मात्रै होइन, देश साँच्चीकै एउटा ठूलो वित्तीय सङ्कटको छेउमा उभिएको छ भन्ने कुराको बलियो प्रमाण हो। अब आजको यो चर्चालाई हामी यसरी अगाडि बढाउनेछौँ। पहिलो, एपिजीको गम्भीर चेतावनी। दोस्रो, ग्रे–लिस्ट र कालो सूची बीचको फरक। तेस्रो, नेपाल खासमा कहाँ चुक्दैछ त? चौथो, अबको 5 चरणको समयरेखा र अन्त्यमा यसबाट बच्ने ठोस उपायहरू। सुरु गरौँ हाम्रो पहिलो विषयबाट, एपिजीको गम्भीर चेतावनी वा भनौँ काठमाडौँमा दिएको अल्टिमेटम। फेब्रुअरी 2025को ग्रे–लिस्टको अवस्था समीक्षा गर्न एपिजीको टोली काठमाडौँ आएको थियो र उनीहरूले यहाँको अवस्था सूक्ष्म रूपमा हेरेर एउटा कडा अल्टिमेटममै दिएर फर्किए। र उनीहरू कति असन्तुष्ट थिए भन्ने कुरा यो तथ्याङ्कले प्रष्ट पार्छ। हेर्नुहोस् त, 15 बुँदे कार्ययोजनामध्ये 9वटामा केही काम भए पनि 6वटा बुँदामा अपर्याप्त प्रगति छ। अब अन्तर्राष्ट्रिय निकायहरूका लागि अपर्याप्त प्रगति भन्नुको अर्थ के हो भने नीतिहरू त बने होलान्, तर फिल्डमा नतिजा शून्य छ। प्रयासहरू पक्कै भइरहेका छन्, तर अन्तर्राष्ट्रिय मापदण्डलाई सन्तुष्ट पार्न ती पटक्कै पुगिरहेका छैनन्। अब अगाडि बढौँ हाम्रो दोस्रो विषयमा, ग्रे–लिस्ट र कालोसूची बीचको फरक र यसका आर्थिक जोखिमहरू। मैले अघि पनि भने नि, यो कुनै बैंकिङ क्षेत्रको मात्र प्राविधिक कुरा होइन है। यसले त हाम्रो दैनिकी र सिङ्गो देशको आपूर्ति व्यवस्थालाई नै कसरी असर गर्छ भन्ने कुरा हेरौँ। यो तुलना हेर्नुभयो भने अवस्थाको गम्भीरता छर्लङ्ग हुन्छ। एकातिर ग्रे–लिस्ट छ, जहाँ आयातको लागत बढ्छ, एलसी खोल्दा तेस्रो पक्षको ग्यारेन्टी चाहिन्छ र विदेशी अनुदान घट्छ। तर अर्कोतिर कालोसूची छ नि, त्यो त झन डरलाग्दो छ। कालोसूचीमा पुग्नु भनेको अन्तर्राष्ट्रिय बैंकिङ कारोबार नै ठप्प हुनु हो। अमेरिकी डलरमा हुने व्यापार पूर्ण रूपमा रोकिन्छ। भनेपछि देशमा आउने इन्धन, जीवनरक्षक औषधिदेखि लिएर दैनिक उपभोग्य वस्तुहरूको आयात नै बन्द हुन सक्छ। इमेजिन गर्नुहोस् त, यसले हाम्रो सम्पूर्ण सप्लाई चेनलाई नै कसरी तहस नहस पार्न सक्छ। त्यसो भए नेपाल खासमा कहाँ चुक्दैछ त? अब यो तेस्रो विषयमा जाउँ। यति धेरै दबाब किन छ भनेर बुझ्न अन्तर्राष्ट्रिय नियामकहरूको अपेक्षा र हाम्रो आफ्नै सरकारी संयन्त्रबीचको टक्करलाई हेर्नुपर्छ। नीति बन्ने तर कार्यान्वयन नहुने जुन ग्याप छ नि, मुख्य समस्या नै त्यहीँनिर छ। यो चार्ट हेर्नुहोस् त, 15 बुँदे कार्ययोजनामध्ये अझै पनि एउटा ठूलो हिस्सा अल्पत्र छ। विशेष गरी घरजग्गा, क्यासिनो, बहुमूल्य धातु र सहकारी जस्ता क्षेत्रमा नियमन र अनुसन्धान एकदमै कमजोर छ। विश्वव्यापी रूपमै यस्ता क्षेत्रहरूलाई हाई रिस्क मानिन्छ, किनकि यहाँ ठूलो मात्रामा नगद कारोबार हुन्छ। अन्तर्राष्ट्रिय नियामकहरूले यी क्षेत्रहरूमा निगरानी बढाएर कारवाहीको रिजल्ट खोजिरहेका छन्, जुन हामीले अझै देखाउन सकिरहेका छैनौँ।
अब यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, भर्खरै ल्याइएको नयाँ सम्पत्ति शुद्धिकरण अध्यादेशले किन यति धेरै चिन्ता बढायो त? यसले त खासमा हाम्रो देशमा वित्तीय अपराधको अनुसन्धान कसरी भइरहेको छ भन्ने कुराको चुरो नै खोतल्छ। अध्यादेशले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सिधै अनुसन्धान गर्ने अधिकार त दियो, तर यसले नियामक निकायहरूबीच झन ठूलो अविश्वास कसरी पैदा गर्यो भन्ने कुरा एकदमै रोचक छ।
खासमा कुरा के भयो भने महान्यायाधिवक्ताको कार्यालय, नेपाल प्रहरी र अख्तियार जस्ता स्थापित निकायहरूलाई बाइपास गरेर एउटै विभागलाई मात्र अगाडि सार्दा एपिजी झस्कियो। उनीहरूको मुख्य चासो के छ भने यसरी सामान्य च्यानलहरू छल्दा अनुसन्धान प्रक्रिया नै कमजोर हुन्छ र शक्ति सन्तुलन बिग्रिन्छ। अन्तर्निकाय समन्वय नहुँदा एफएटिएफले दिएको अनुसन्धान र अभियोजनको टार्गेट कहिले मिट हुँदैन कि भन्ने गहिरो आशंका उनीहरूमा छ। र निष्पक्ष रूपमा भन्नुपर्दा यो चासो अस्वाभाविक पनि देखिँदैन।
अब कुरा गरौँ हाम्रो चौथो विषयको 5 चरणको समयरेखा, अर्थात् टिक टिक गरिरहेको घडी। प्रशासनिक अड्चनहरू त हामीले बुझिहाल्यौं, तर अब हामीसँग जम्मा 2 वर्षको एकदमै टाइट समयसीमा छ। सरकार र सम्बन्धित निकायहरूमाथि अहिले कति प्रेसर छ भन्ने कुरा यसले देखाउँछ। हेर्नुहोस् है, यो आगामी 2 वर्षलाई 4-4 महिनाको 5वटा चौमासमा बाँडिएको छ। यसमा सबैभन्दा च्यालेन्जिङ भनेको यो तेस्रो चौमास हो, किनकि यहाँ हुन्डी र अन्य जटिल वित्तीय अपराधहरूको गहिरो अनुसन्धान गरेर मुद्दा चलाउनु पर्नेछ। बैंकिङ प्रणाली बाहिरबाट हुने हुन्डीको कारोबार हाम्रो अर्थतन्त्रको लागि सधैँ टाउको दुखाइ बनेको छ नि, हो त्यसलाई अब कारवाहीको दायरामा ल्याएर रिजल्ट देखाउनै पर्नेछ। नीति मात्र बनाएर पुग्दैन, अपराधीलाई समातेर देखाउनु नै अहिलेको सबैभन्दा ठूलो अग्नि परीक्षा हो।
र अब लागौं आजको हाम्रो अन्तिम खण्डतर्फ, बच्ने उपायहरू, अर्थात् त्यो 15 बुँदे योजना। यति धेरै चुनौती र प्रेसरका बीच पनि केही आशाका किरणहरू पक्कै छन्। हाम्रा नियामक संयन्त्रहरू साँच्चीकै नै तातेका छन् त? आउनुहोस्, केही ठोस तथ्याङ्कहरू नै हेरौँ।
9565। सुन्दा एउटा सामान्य नम्बर जस्तो लाग्ला, तर यो आर्थिक वर्ष 2081-82 मा दर्ता भएका शङ्कास्पद कारोबार प्रतिवेदन अर्थात् STR को कुल सङ्ख्या हो। यसले के प्रमाणित गर्छ भने हाम्रा वित्तीय संस्थाहरूले अहिले आफ्नो जिम्मेवारी एकदमै गम्भीरतापूर्वक लिइरहेका छन्। कालो सूचीबाट बच्ने हाम्रो दौडमा यो एउटा निकै पोजिटिभ सङ्केत हो। यो चार्टले पनि त्यही कुरालाई अझ प्रष्ट पार्छ। अघिल्लो वर्षको तुलनामा शङ्कास्पद कारोबार रिपोर्टिङमा 30% भन्दा बढीको उछाल आएको छ। र सबैभन्दा गजबको कुरा त के छ भने यीमध्ये 76% उजुरीहरू कमर्सियल ब्याङ्कहरूबाट मात्रै आएका छन्। यसको सिधा अर्थ हो ब्याङ्कहरू अहिले एकदमै हाई अलर्टमा छन्। फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा यसरी लगातार रिपोर्टहरू आउनुले हाम्रो सिस्टम ट्र्याकमा आउँदैछ भन्ने बलियो प्रमाण दिन्छ।
त्यसो भए अबको बाटो के त? यी 5वटा बुँदाहरूलाई ध्यान दिएर हेर्नुहोस्। यी कुनै साधारण सुझाव मात्र होइनन्, यी त कालो सूचीबाट बच्ने हाम्रो सर्भाइभल गाइड नै हुन्। क्यासिनो र सहकारी जस्ता उच्च जोखिमयुक्त क्षेत्रको निगरानी गर्नेदेखि लिएर अन्तर्निकाय समन्वय बढाउनेसम्मका कामहरू सरकार र निजी क्षेत्रले मिलेर गर्नै पर्छ। विशेष गरी यो सम्पत्ति रोक्का र जफत भन्ने कुरा नि अन्तर्राष्ट्रिय नियामकहरूले यसलाई एकदमै चासोका साथ हेरिरहेका छन्। अपराधबाट कमाएको सम्पत्ति जफत गरेर देखाउनै पर्ने ठूलो दबाव छ अहिले। क्षमता बढाउने र कानूनको कडा कार्यान्वयन गर्ने अबको एकमात्र विकल्प यही नै हो।
2027को अन्तिम मूल्याङ्कनतर्फ घडीको सुई निरन्तर अघि बढिरहेको छ। के पूर्ण वित्तीय एक्लोपनबाट बच्न हाम्रा राष्ट्रिय संस्थाहरूले समयमै प्रभावकारी समन्वय गर्न सक्लान् त? हाम्रो अर्थतन्त्र, अन्तर्राष्ट्रिय व्यापार र समग्र सप्लाई चेनको भविष्य अब पूर्ण रूपमा यसैमा निर्भर छ। समय घड्किनु अघि के यी सबै निकायहरू एकजुट भएर यो भयानक सङ्कट टार्न सफल होलान्? यो यस्तो गम्भीर प्रश्न हो जसको उत्तरले नै हाम्रो देशको आगामी दशकको आर्थिक भविष्य तय गर्नेछ।